दर्शकवृन्द नमस्कार। आज तपाईहरुमा नयाँ विषयवस्तुमा आधारित एउटा भिडियो लिएर आएको छु। आजको विषयवस्तु रहेको छ माइक्रोसफ्ट वर्डमा फन्ट फेसलाई कसरी सर्टकट कीमा बनाउन सकिन्छ। आउनुहोस् आजको विषयवस्तुतर्फ लागौँ। सर्वप्रथम माइक्रोसफ्ट वर्डलाई खोलौँ। माइक्रोसफ्ट वर्ड खोल्दा हाम्रो माइक्रोसफ्ट वर्डको फन्ट फेसमा चाहिँ क्यालिब्री भन्ने फन्ट आइरहेको छ। यस्तो फन्टहरूलाई हामीले सर्टकट की कसरी बनाउन सकिन्छ आजको विषयवस्तुमा हामी छलफल गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। सर्वप्रथम हामीले माइक्रोसफ्ट वर्डको अफिस बटनमा क्लिक गर्नुहोस्। त्यसपछि वर्ड अप्सनमा जानुहोस्। वर्ड अप्सनमा गइसकेपछि यहाँ एउटा डायलग बक्स आउँछ। त्यो डायलग बक्सको कस्टमाइज भन्ने बटनमा क्लिक गर्नुहोस्। कस्टमाइज बटनमा क्लिक गरिसकेपछि हामी तल जान्छौँ किबोर्डको सर्टकटमा। किबोर्ड सर्टकट्स भन्ने ठाउँमा हामी कस्टमाइज भन्ने बटन छ, त्यसलाई पनि क्लिक गर्नुहोस्। त्यसपछि हाम्रो स्पेसिफाई अ कमान्ड भन्ने एउटा अर्को विन्डोज आउँछ अथवा डायलग बक्स आउँछ। त्यसपछि हामीले त्यसको क्याटेगोरिजहरू छान्छौँ। हामी आज फन्टको सर्टकट की बनाउनेतर्फ गइरहेका छौँ, त्यसैले हामी फन्ट भन्ने क्याटेगोरिजलाई छान्छौँ। फन्ट भन्ने क्याटेगोरिज आइसकेपछि अब हामी फन्ट्सभित्र पनि विभिन्न फन्ट्सहरू छन्, ती फन्टहरूमध्ये हामी प्रीति फन्टलाई सर्टकट की बनाउन गइरहेका छौँ। प्रीति फन्टलाई हामीले खोज्छौँ। प्रीति फन्टलाई हामीले क्लिक गरेर त्यसपछि प्रेस न्यू सर्टकट की भन्ने ठाउँमा हामी क्लिक गर्छौँ। हाम्रो कर्सर त्यहाँ बसिसकेको छ। अब हामीले कन्ट्रोल र 2 हामीले सँगै थिच्छौँ, एकसाथ प्रेस गर्छौँ। त्यसपछि हाम्रो यहाँ कन्ट्रोल प्लस 2 आइसकेको छ। अब हामी यसलाई एसाइन गर्छौँ। एसाइन गरिसकेपछि करेन्ट किजको ठाउँमा हाम्रो कन्ट्रोल प्लस 2 आइसकेको छ। अब हामी यसलाई क्लोज गर्छौँ। त्यसपछि ओके गर्छौँ। ओके गरिसकेपछि अब हाम्रो यहाँ हामीले कन्ट्रोल 2 गर्यो भने हाम्रो फन्ट फेसको ठाउँमा प्रीति फन्ट आइसकेको छ। यसरी विभिन्न फन्टहरूलाई सर्टकट की बनाउन सकिन्छ।